कबुलियती वन कार्यक्रम मार्फत 2066-67बाट बुट्यानले भरिएको जंगल फडानी गरेर अम्रिसो रोपिएको छ। विपन्न समुदायलाई वनबाट आय आर्जन हुने स्रोत जुटाउन वन क्षेत्र 40 वर्षलाई कबुलियत गरी स्थानीय समूहलाई हस्तान्तरण गरिएको हो। हरियाली र वातावरणीय हिसाबले नेपालकै नमुना अम्रिसो बगान बनेपछि पर्यटकीय स्थलका रूपमा विकास भएको छ। गाउँपालिकाले अम्रिसो बगानभित्र वनभोज खाने टहराहरू निर्माण गरेको छ। यहाँ वनभोज खान जाने र अम्रिसो बगानमा रमाउनेहरूको संख्या पनि बढ्दै गएको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ।
चौर पनि सखाप गर्ने हिसाबले यो छ। अहिले तपाईँहरू देख्नु भएको छ, यो बनमारा भन्छ हामीले, आफ्नो भाषामा कसैले बनमासा भन्छ। यो आएपछि यस्तोलाई नाङ्गो डाँडोलाई हामीले किन राख्ने भनेर सोचिरहेको थियो। हामीले यो नाङ्गो डाँडोलाई खोरिया फरानी गरेछ, 6 वर्ष पछि फेरि अर्को वर्ष खोरिया फरानी गर्ने, कोदो मकै लगाउने।
227 हेक्टर वन क्षेत्रमा अम्रिसो लगाएर हरियाली बनाइएको छ। अम्रिसो बगानबाट 250 घर परिवारका 19वटा समूह लाभान्वित भएका छन्। काउले डाँडामा व्यावसायिक अम्रिसो खेतीको व्यवस्थापन कबुलियती वन कृषि सहकारी संस्थाले गरेको छ। पर्यटकीय स्थल बनेपछि सहकारीले बगान क्षेत्रमा प्रवेश शुल्क समेत लिन थालेको छ। मोटरसाइकल 50, कार जीप 800 र बसको 1500 शुल्क लिएर वनभोज खान र रमाउन पाइने व्यवस्था गरिएको छ। घुम्न आउने पर्यटकहरूको प्रवेश शुल्कबाट वार्षिक 1 लाख र अम्रिसो बिक्रीबाट वार्षिक 70 लाखदेखि 1 करोडसम्म आम्दानी हुने गरेको छ।
यहाँको यो विकास हुँदाहुँदै उपभोक्ताहरूको आय आर्जनमा वृद्धि हुँदाहुँदै र यहाँको हरियाली र यहाँको वातावरणीय विकास भइरहेको सन्दर्भमा अहिले आन्तरिक पर्यटनको पनि एउटा गन्तव्यको रूपमा यो क्षेत्र विकास हुँदैछ। हामी देख्न सक्छौँ आजै पनि यहाँ थुप्रै आन्तरिक पर्यटनहरू एउटा पिकनिक स्पोटको रूपमा यो क्षेत्र विकास हुँदैछ र एउटा इलामको चिया बगान जस्तै एउटा पाल्पाको अम्रिसो बगानको रूपमा यो पूर्वी पाल्पाको झिरुवास क्षेत्र अहिले विकास भइरहेको अवस्था छ।
अम्रिसो प्रति किलो 40 देखि 85 रुपैयाँसम्म बजारको माग अनुसार पर्ने गरेको छ। काउले डाँडा कबुलियती वनले अन्तर्राष्ट्रिय पर्वतीय विकास पुरस्कार सहित राष्ट्रिय पुरस्कार समेत पाएको छ। अम्रिसोबाट घाँस समेत प्रशस्त उत्पादन भएपछि व्यावसायिक बाख्रा पालन पनि फस्टाएको छ। अम्रिसोले भिरालो जमिनमा माटो बग्न नदिने भएकाले भूक्षय नियन्त्रणमा सहयोग पुगेको छ। नेपालमा झिरुवासको काउले डाँडा जस्ता थुप्रै डाँडाहरू प्रयोगविहीन छन्। प्रयोगविहीन ठाउँलाई उपयोग गर्ने नीति बनाउने हो भने काउले डाँडा जस्तै थुप्रै डाँडा हरिया मात्र हुने होइन, आम्दानीको राम्रो आधार समेत बन्ने थिए। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।